ओए होए होए, हिजो जसरी यी दुईटाले हाइतीको अगेन्स्टमा डोमिनेट गरेको थियो नि केटा हो, त्यो देखेर हाइतीको आधी प्लेयर त पहिले पिच छोड्दै थियो। हामी खेल्दैनौँ, यी दुईटा खेल। पहिलो हाफमै आधी प्लेयर त पिचै छोडेर हात ठाडो गरेर बसेको थियो। अब यो म्याच देखेर चाहिँ अब ब्राजिलमा चाहिँ जान आए जस्तो देखेको थियो। अस्ति मोरोक्कोको अगेन्स्टमा पनि गेम राम्रै भएको थियो, तर हल्का अपडाउन भइरहेको थियो भने यो गेममा चाहिँ एकदम अरू देख्न मिलोस् या नमिलोस्, भिनीको 10x चाहिँ हिजोको गेममा देखियो केटा हो। हिजोको गेममा बराबर देखियो हिजो भिनीको 10x। माथाइस कुनियाको त कुरा के गर्नु, आम्मामा, जसरी त्यो मान्छे लचक लचक हल्लाउँछ नि त्यसको कम्मर, त्यसरी नै बिचरा हाइतीको प्लेयरलाई लचक लचक हल्लाएर गोल हानेको हिजो। हामीले हिजोको यी दुइटाको कुरो गर्ने हो भने चाहिँ ब्राजिलले खेलाएको थियो अट्याक माइन्डसेट, नर्मल्ली 4-3-3 को फर्मेसन। हाइतीको प्लेयर पहिले कट्टु खोलेर पहिले 5-4-1 को डिफेन्सिभ माइन्डसेटले खेलेको थियो। त्यही पनि ओए होए होए होए, यी दुईटाले त हाइतीको प्लेयरको त नाङ्गै बनाएर पठायो नि केटा हो। एउटा हल्का सकिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ राफिनियालाई चाहिँ इन्जर्ड भएको छ ब्राजिलको टिममा, तर पनि स्कटल्यान्डको अगेन्स्टमा चाहिँ नेमार आउने कुरा भइरहेछ। होप राफिनिया छिटै ब्याक आओस् होइन। इफ हामीले हिजोको बल पोजिसन एक्सीको यिनीहरूको कुरो गर्ने हो भने चाहिँ ब्राजिलको चाहिँ एकदम राम्रो थियो। बिग चान्स पनि ब्राजिलले धेरै क्रिएट गरेर 5वटा बिग चान्स मात्रै क्रिएट गरेको थियो। टोटल सट थोरै हाने पनि चान्स चाहिँ धेरै क्रिएट गरे। एन्ड स्कटल्यान्ड भर्सेस मोरोक्कोमा चाहिँ मोरोक्कोले पहिले 2 मिनटमा टप फिनिस गरेर चाहिँ गोल हानेर चाहिँ स्कोर लाइनलाई चाहिँ 1-0 बनाएको थियो। त्यसपछि यो पुरै म्याच नै डिफेन्स, स्कटल्यान्डको डिफेन्सले चाहिँ धानेको थियो। जे होस् सट हानिरहेको थियो, तर डिफेन्सहरू चाहिँ एकदम पर्फेक्टली काम गरिरहेको थियो हिजोको गेममा। युएसए भर्सेस अस्ट्रेलियाको गेम त ओहो केटा हो, तालिबान फुटबलै देखेको नि हिजो हामीले त। USA is good team यार। जसरी पहिलो गेमको एक्सपेक्टमा तिनीहरूले दोस्रो गेम जसरी खेल्यो नि हिजो अस्ट्रेलियाको अगेन्स्टमा, they are good यार। इफ यो युएसए चाहिँ क्वार्टर फाइनलतिर पुग्यो भने पनि म सक हुन्न कि केटा, किनभने they are deserve के, like they play good football यार। हिजो तिनीहरूले डुअल जितेको थियो, डिफेन्स लाइनमा त्यस्तै राम्रो थियो, अट्याकिङ लाइनमा त्यस्तै राम्रो थियो। एन्ड then अस्ट्रेलियाको कुरा गर्ने हो भने त अस्ट्रेलिया त हिजो त अन्ली फिजिकलमा मात्रै अगाडि थियो। इरान भर्सेस युएसएको जुन युद्ध छ नि बाहिर off the pitch, on the pitch अस्ट्रेलियाले चाहिँ पुरा गरिदियो युएसएको अगेन्स्टमा खेल्दा। अस्ट्रेलियाले त फाउल आमा यो गेममा 9वटा येल्लो खायो कि दुईवटा टिमले गरेर। हिजोको लाइनअप हेर्ने हो भने पनि अस्ट्रेलिया त डिफेन्स माइन्डसेटबाट आएको थियो, त्यही पनि डिफेन्स माइन्डसेटमा डिफेन्स चाहिँ राम्रो थिएन कि अस्ट्रेलियाको। अस्ट्रेलियाको डिफेन्स हेर्ने हो भने डिफेन्स लाइन त ओए होए केटा हो, बल क्लियरेन्स पनि त्यस्तो राम्रो थिएन, ओन गोल हानेको छ। अट्याकको कुरा गर्ने हो भने चाहिँ जति हाम्रो दिपेन्द्र दाईले छक्का हान्नुहुन्छ नि, त्योभन्दा हिजो त फुटबलमा अस्ट्रेलियाको टिमले हानेको थियो कि छक्का। जे होस् गेम हेर्न चाहिँ जो जसले हेऱ्यो I think they all are bored है। मलाई पनि एकदम अल्छी लागिरहेको थियो, बट लास्टसम्म हेर्नेलाई चाहिँ मजा आयो कि, किनभने लास्टसम्म गएर चाहिँ जसरी ती लडाइँ गरेको थियो नि, गुत्थम गुत्थी भएको थियो नि, ओहो हो केटा हो, त्यो हेर्न जस्तो सकुन। फेरि हाम्रो बानी कस्तो छ भन्दाखेरि कोही लडेको देख्यो भने हामीलाई बहुत मजा आउँछ केटा। अब चाहिँ टप फिक्चर्सहरू आउँदैछ केटा हो। Stay tuned, thank for watching.